समात्नु भनेको यो आगोमा हात हाल्नु हो। यो कुरा सरकारले हेक्का गर्दा हुन्छ।
त्यसो भए दुर्गा प्रसाईले चलाएर यो सरकारले गलत गर्दैछ।
गलत गर्यो, गलत गर्यो। दुर्गा प्रसाईले भ्रष्टाचार गरेको छ, दुर्गा प्रसाईले बलात्कार गरेको छ, दुर्गा प्रसाईले सुन तस्कर गरेको छ, दुर्गा प्रसाईले ललिता निवास बेच्या हो, बालुवाटार काण्ड घटायो, ओम्नी काण्ड घटायो। षड्यन्त्रपूर्ण तरिकाले यहाँ 10वटा गाडी लामबद्ध लागेर भर्याङ लगाएर भित्र पसेर ढोका फोरेर दुर्गा प्रसाई लानु भनेको यो सरकारको कमजोरी हो। अब पार्टीका झन्डा छोडेर अब देशको झन्डा, राष्ट्रिय झन्डा बोकेर अब दुर्गा प्रसाईलाई अब यो देशको किङ बनाउनका निम्ति अब मङ्सिर 7 गतेभन्दा अगाडि अब आगो बाल्छौँ। र मैले यही मिडियाबाट देशभरिका 77 जिल्लाका हाम्रा साथीहरू, अञ्चलका साथीहरू, क्षेत्रका साथीहरू, सचिवालयका साथीहरू, बुद्धिजीवीहरू, पत्रकारहरू, न्यायिक निकायका साथीहरू, समाजसेवीहरू, विभिन्न पेसा र व्यवसायमा वर्गमा किसान, मजदुर, महिला जो जो हुनुहुन्छ यो देशको लागि तपाईँहरू अब सडकमा आउने बेला आएको छ। हुनसक्छ दुर्गा प्रसाईलाई जेल हालेर केही फरक पर्नेवाला छैन, अब केही फरक पर्दैन।
केही फरक पर्दैन दुर्गा प्रसाई जेल हालेर।
हामी छौँ अगाडि, हामी हतकडी लगाएर जान तयार छौँ। लामबद्ध लगाएर हेर्नु होला। अब आज बेलुकाबाटै कालो मसाल लिएर अब जिल्ला जिल्लामा कार्यक्रम हुन्छ। अब भोलिबाट चक्काजाम सुरु हुन्छ। मैले यहाँबाट सचिवालय प्रमुखको हिसाबले निर्देशन गर्छु, साथीहरू तपाईँहरू भोलिबाटै 77 जिल्लामा चक्काजाम गरेर यो नियतता, यो चाहिँ पीडक सरकार, यो दलाली सरकार, तस्कर सरकार, माफियाका सरकारका विरुद्ध तपाईँहरू अब शक्तिशाली चाहिँ उभिएर अब कमान्डो टिम लिएर मैले भनेको छु, यहाँ नागरिक प्रतिरक्षा बलका साथीहरू, महिला साथीहरू, युवा साथीहरू, हाम्रो चाहिँ पीडित साथीहरू जो जो हुनुहुन्छ, नागरिक समाज साथीहरू, राष्ट्रभक्त र देशभक्त, मैले भनेको छु राष्ट्रवादी साथीहरू, मैले सबैलाई भनेको छु तपाईँहरू सबैजना अब सडकमा आउने बेला भएको छ। मलाई लाग्छ दुर्गा प्रसाईलाई एउटा महिलाले, त्यो पनि दुर्गा दाईले केही भन्नुभएको छैन, साइबरमा हामी देखिरहेका छौँ, एउटा महिलाको नाम लिनुभएको छ। आज महिलाको नाम नलिकन पनि साइबरमा यो हो भनेर किटानी जाहिर गरेर लानु भनेको यो सरकार रुजेको बिरालो चाहिँ एउटा हेर्नुहोस् त, यो देशमा चाहिँ सरकार छ, न्याय छ, अदालत छ, कानुन छ। कानुन छ भने सत्यको कुरा गर्नु पर्यो। आज दुर्गा प्रसाईलाई पक्राउ गर्ने हैसियत आज 2 करोड 90 लाख नेपालीलाई पक्राउ गरेको दुर्गा प्रसाईलाई होइन। यसकारण तपाईँ हामी सबै मिलेर यो दलाल सरकार माफियाका विरुद्ध तपाईँ हामी लागौँ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
के सरकारले त्यसो भए यो राज्य प्रशासनले त्यत्तिकै दुर्गा प्रसाईलाई समाएर लग्यो, गल्ती नै नभइकन हो?
त्यत्तिकै हो, कहाँनिर देख्नुभयो दुर्गा प्रसाईले भ्रष्टाचार गरेको छ, दुर्गा प्रसाईले बलात्कार गरेको छ, दुर्गा प्रसाईले सुन तस्कर गरेको छ, दुर्गा प्रसाईले ललिता निवास बेच्या हो, बालुवाटार काण्ड घटायो, ओम्नी काण्ड घटायो, काण्डमा परेको दुर्गा प्रसाई एउटा निडर नेता हो, शक्तिशाली नेता बनेको छ। दुर्गा प्रसाई हरेक सर्वहारा भुइँ मान्छेको काममा, सामाजिक काममा दुर्गा प्रसाई शक्तिशाली नै उभिएको आज 19 महिना भयो। 19 महिनासम्म दुर्गा प्रसाईले हरेकका झुपडीका घाँसपास कपासका विषयमा लडाइँ लडेको योद्धा हो। यसकारण यो योद्धामाथि जसले प्रहार गर्छ, मलाई लाग्छ यो धेरै समय टिक्नेवाला छैन। यो व्यवस्था जान्छ, जान्छ, जान्छ। म यदु सिग्देलले आजैबाट भन्छु, यो व्यवस्था धेरै टिक्दैन।
त्यसो भए दुर्गा प्रसाईले चलाएर यो सरकारले गलत गर्दैछ।
गलत गर्यो, गलत गर्यो। यो त एउटा झिल्को मात्रै हो। हेर्नुहोस् अब भोलिबाट के हुन्छ देशभरि आन्दोलनको आगो। मैले यातायात व्यवसायका साथीहरूलाई भनेको छु, ब्याङ्कबाट पीडामा परेका छटपटिएका आज 7%मा लेप्चे लाएर 18%मा असुल गरिरहेको छ ब्याङ्कका दलालहरूले, मारवाडीहरूले आज सेटिङ गरेर आज खाइरहेका छन्। चाहे त्यो नगरपालिकाका मेयरका कुरा गर्नुहोस्, वडा अध्यक्षका कुरा गर्नुहोस्, आज जनप्रतिनिधि तपाईँको सांसदका कुरा गर्नुहोस्, मन्त्रीका कुरा गर्नुहोस्, ती 3 महिनामा मन्त्री परिषद फेरेर पालो पालो ओदाने सरकार बनाएर यो सरकारले नागरिकलाई के दियो अहिलेसम्म? यो गणतन्त्रको फल के हो? गणतन्त्रले फल यही हो, मान्छेले बाँच्न पाउने अधिकार छ, नागरिक सुरक्षाको अधिकार छ, सामाजिक सुरक्षाको अधिकार छ, गाँसबासको ग्यारेन्टी हुनेछ संविधान कानुन विपरीत। आज दुर्गा प्रसाद समात्नु भनेको यो आगोमा हात हाल्नु हो। यो कुरा सरकारले हेक्का गर्दा हुन्छ।
उहाँको समर्थकहरू चाहिँ के गरेर बस्थे? बिना गल्तीको दुर्गा प्रसाईलाई यहाँबाट प्रहरीले हतकडी लगाएर लिएर गयो, तपाईँहरू के गरेर बस्नु?
सुन्नुहोस्, हामी नारा जुलुस अहिले भर्खरै सिआइमा 200 जना साथीहरूले ब्युरोमा गएर हामीले ज्ञापन पत्र दिँदै थियौँ, यो तत्कालै पक्राउ पूर्ति फिर्ता गर भनेर हामी जाँदै थियौँ। षड्यन्त्रपूर्ण तरिकाले यहाँ 10वटा गाडी लामबद्ध लागेर भर्याङ लगाएर भित्र पसेर ढोका फोरेर दुर्गा प्रसाई लानु भनेको यो सरकारको कमजोरी हो। यदि सक्छ भने यो देशमा भएका हरेक पीडित नागरिकहरू आज तपाईँ डाटा हेर्नु हो भने महिनाको 5000 भन्दा पनि आम्दानी स्रोत हुन नसक्ने 20% नेपाली जनताको आय स्रोतको डाटा देखिसक्यो। भन्नुहोस् त, एक महिनामा 6000 पनि कमाउन सक्दैन एकजना नेपालीले।
कस्तो खालको व्यवस्था सुरु भयो यो देशमा? आर्थिक बन्दी भयो, देशमा व्यापार व्यवसाय सबै बन्द छ, आयातित कुरा खाएका छौँ, महँगाई छ, महँगी छ, कालोबजारी छ, भ्रष्टाचार छ, तस्करी छ। यिनीहरू आसेपासेका लागि यो 18 खर्ब ऋणमा 13 खर्ब मात्रै यिनका पाल्नलाई हामीलाई यी भतुवाहरूलाई हामीले राख्ने हो कि अब यिनीलाई लखट्ने हो? यो देशमा वैदिक सनातन धर्म कायम हुन्छ, यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन्छ। वित्तीय लघुवित्त सङ्घर्ष समितिबाट जुन रिपोर्ट आएको छ ती महिलाहरूलाई सम्बोधन हुन्छ, पीडितहरूको घर जग्गा लिलाम बन्द हुन्छ। यो देशमा अब राष्ट्र संस्था एउटा मियोको रूपमा रहन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको शैलीमा अब गइएन भने अब यो देश धेरै नागरिकहरूले दुःख पाउनेवाला छन्। अब हामी कोही नगौँ, अब दुर्गा प्रसाईलाई त्यहाँभित्र राखे पनि अब सडक सङ्घर्षका आन्दोलनका निम्ति सबै साथीहरूलाई एक भएर एक ढिका भएर आन्दोलनमा सङ्घर्षमा आउनको निम्ति मैले आह्वान गर्न चाहन्छु।
हरेक कुराको मुद्दा उठाउँदाखेरि आज दुर्गा प्रसाई पक्राउ पर्छ भने मलाई पनि पक्राउ गर भन्ने म पनि पुगेको हुँ त्यहाँ। हामीले ज्ञापन पत्र बुझाएकै हौँ, हामी मर्न र मर्नलाई मार्नलाई निक्लेकै हौँ। आखिरी हामी यो देशको देशभक्त हौँ। हामीले यदि दुर्गा प्रसाईलाई आज एरेस्ट गरेर लगिएछ घरबाट, के पनि यो त यो कस्तो पनि चोरी चकारी शैलीमा घरमा आएर गेटमाथि चढेर लगिन्छ भने यसको लागि निन्दनीय छ हाम्रो।
ए, गेटमाथि चढेर तपाईँले देख्नुभयो आफैले?
यिनीहरूलाई खेतबाट गेटबाट चढेर भनेछ, मैले देखिनँ, पर्खालबाट चढेर।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
म चाहिँ अहिले साइबर ब्युरोमा चाहिँ हामीले ज्ञापन पत्र बुझाउन पुगेको थिएँ म, र यसरी हतार हतारै हामीबाट फेरि हामी तुरुन्तै रिटर्न भएर हामीले यहाँ आउँदाखेरि दुर्गा प्रसाईज्यूलाई लगेको भन्ने जानकारी आइसक्यो। हामीले भनेछौँ तपाईँको मिडिया मार्फत
अब तपाईँको हिरो पक्राउ पर्नुभयो, के गर्नुहुन्छ तपाईँ?
होइन, हिरो पक्राउ गरेर कति दिन राख्ने? 24 दिन होइन, 25 दिन त छोड्नु पऱ्यो नि। अनि यिनीहरूको हालत के हुन्छ? यो लङ्गडे सरकार, केपी सरकार मुर्दाबाद भन्छौँ हामीले त। यो
केपी शर्मा ओलीले हो र पक्राउ परेको?
अनि यो त माथिको आदेश हो नि त। एउटा महिला
उहाँ त अहिले अमेरिकामा हुनुहुन्छ।
ए बाबा अमेरिका भए पनि जे भए पनि पक्राउ पर्छ, योभन्दा अगाडि नै सुरु भइसकेको थियो। आज 5-6 दिन पछाडि पक्राउ खाएको छ। तर कङ्ग्रेसको सरकार र एमालेको सरकार र जसरी प्रचण्ड सरकार ढालेर शेरबहादुर देउवाको श्रीमती आर्जु राणालाई बचाउने खेल हो यो नागरिकको बेचेको कारणलाई। अब अर्को कुरो रह्यो, केपी शर्मा ओली गिरिबन्धु टी स्टेटमा फर्स्ट डे भइसकेपछि उसलाई आज दुर्गा प्रसाई पक्रिएको। तर हामी चुनौतीको साथ भन्छौँ, एमाले काङ्ग्रेस र माओवादीले यो देशमा विखण्ड मच्याएको छ। आज एउटा दुर्गा प्रसाईलाई एउटा व्यक्ति जन्मिँदाखेरि आज थुर थुर काम्ने गणतन्त्र कस्तो गणतन्त्र हो भनेर हामी क्वेसन गर्न चाहन्छौँ।
पक्रिन पनि गतिलो तरिकाले पक्रियो हुन्थ्यो नि। गेटको ढोका पर्खाल नागेर भर्याङ हालेर पुलिस छिरेर यसरी पनि पक्रिने हो।
ए, त्यसरी पक्राउ गरेर भर्याङ नै हालेर।
एउटा भर्याङ हालेर एउटा कायरता, सरकारको कायरता। हामी आफै गिरफ्तारी दिन सक्छौँ नि चाह्यो भनेदेखि। हामी व्यवसाय समितिबाट हो, भोलि चाह्यो भने हामी गाडी सबै ठप्प बनाउन सक्छौँ सरकारले। अर्को यसको रिजल्ट साह्रै नराम्रो पाउँछ दुर्गा प्रसाईले अहिले समातेको रिजल्ट भोलि सरकारले साह्रै नराम्रो पाउँछ। यो यसको कायरता हो।
किन त्यस्तो पावरफुल व्यक्ति हुन् र दुर्गा प्रसाई?
हजुर,
त्यस्तो पावरफुल व्यक्ति, त्यस्तो तागत।
पावरफुल किन नहुने? सबै भुइँ मान्छेको आवाज दुर्गा प्रसाईले बोलेको छ। यहाँ दुई चारजना भएकोको सबै विदेशमा घर भएर बसेको छ। यहाँ भएको मान्छेको सबैको आवाज दुर्गा प्रसाई हो। जो भाग्न तयारी छ उसको आवाज होइन, जस्तो माडेहरूको होइन, यो देशद्रोहीहरूको होइन, यी देशद्रोहीहरूको चाहिँ आवाज होइन दुर्गा प्रसाई। दुर्गा प्रसाई भनेको हामी हो, व्यवसायीको आवाज हो। त्यसैले गर्दाखेरि यो सरकारले नराम्रो ठुलो मूल्य चुकाउँछ। यो कायरतापूर्ण समय हो। यो मान्छे नभएको बेला घरमा पर्खालबाट हाम फालेर छिरेर यसरी समाउनु पर्दैन। दुर्गा प्रसाईलाई भोलि केही भयो भने हामी हजारौँ मान्छे रोडमा आउन पनि तयार छौँ, हजारौँ मान्छे गिरफ्तारी दिन पनि तयार छौँ। अब आवश्यक पऱ्यो भने समयअनुसार हामीले गिरफ्तारी दिन पनि तयार छौँ। त्यो हामी डराउने पक्षमा छैनौँ। सत्यको एक दिन जित हुन्छ, सत्यको एक दिन जित हुन्छ, जित भएरै छोड्छ के। दुर्गा प्रसाईले अहिलेसम्म उठाएको आवाज कुनै पनि गलत छैन। हामीले पनि धेरै परीक्षण गऱ्यौँ दुर्गा प्रसाईलाई, उसको आवाज केही पनि गल्ती छैन। फलानु ठाउँमा फलानु खाता नम्बरमा यति पैसा छ केपी ओलीको भनेपछि समाउनु पर्छ नि त्यतिखेर रहेछ र त समाउन सकेन। अहिले लेडिजको के साइबर क्राइम लगाएर विद्युतीय कारोबार भनेर लगाएर यसरी झुटा मुद्दामा उ गर्नुपर्छ।
के अरे इलामको गिरिबन्धु टी स्टेटमा यति खायो यति यस्तो गर्यो भन्दाखेरि समाउनु पर्छ नि। त्यो मुद्दा समाओस् न, त्यो मुद्दाका मान्छेलाई समाओस्। हामी भनेको भुइँ मान्छे हो। सबै लगभग 80% मान्छेको प्रतिनिधित्व दुर्गा प्रसाईले गर्नुभएको छ, हाम्रो दुर्गा प्रसाईले गर्नुभएको छ। उहाँले जे बोल्नुहुन्छ अब मान्छे सबै त्यहीँ छ। हेर्नुहोस् त मिडियाहरू कसरी आउनुभयो, हेर्नुहोस् त मान्छेहरू कति भए।
अब आन्दोलन कसरी बढ्छ? अब आन्दोलन कसरी बढ्छ?
अब आन्दोलन हामी बिस्तारै छलफल गर्छौँ, हामी बिस्तारै छलफल गर्छौँ। शहीद हुन पर्यो भने पनि पहिलो शहीद म हुन्छु।
दुर्गा प्रसाईको लागि पहिलो शहीद हुन तयार तपाईँ?
दुर्गा प्रसाईको लागि शहीद हुन पर्यो भने पनि पहिलो शहीद हुन्छ र खुसीले म अगाडि फ्रन्ट लाइनमा म बस्छु, किनभने देशको लागि बोल्ने व्यक्ति त्यति एउटा हो। इतिहासमा के अरे इतिहासमा वीर पुरुष एकपटक जन्मिन्छ।
त्यो दुर्गा प्रसाई हो?
त्यो अहिले दुर्गा प्रसाई हो। हिजोको गौतम बुद्ध, हिजोको पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहको दूरदर्शिता हेर्नुहोस् त त्यतिखेर कसरी राज्य एकीकरण गर्यो, अहिलेको मान्छेले सक्दैन। भने वीर पुरुष एकपटक जन्मिन्छ, त्यो चाहिँ दुर्गा प्रसाई नै हो। अरू सबै चोर चकार भ्रष्टाचारी यी हुन्। त्यसो भएको हुनाले यिनीहरूको पछि लागेर काम छैन। अब सयौँ जनताले चाहिँ दुर्गा प्रसाईलाई साथ दिन्छन्। यो ढुक्क हुनुहोस्, सत्यको विजय हुन्छ। तर अहिले अप्ठ्यारो तरिका हुन्छ। महाभारतमा पनि कस्तो थियो, सत्यको विजय हुनलाई कति गाह्रो भएको थियो, तर भएरै छोडे के। यो महाभारतकै युद्धमा परिणत हुन्छ, सत्यको विजय हुन्छ। ढुक्क हुनुहोस्। हेर्नुहोस् त मान्छेहरू थोरै देखा होला नि, अहिले 400-500 मान्छे देखिया छ यहाँ, 400-500 छ, यताउता छ।
आउँदै हुनुहुन्छ होइन? आउँदै हुनुहुन्छ। यहाँ भरिन्छ आज सबै।
यो किन नभरिनु? राखे जुलुसले यहाँ बाटो छेकिन्छ, प्रत्येक मान्छेले हात हातमा राखे जुलुस लिएर हिँड्छन्। ओहो के भन्नुको?
त्यसो भए हिरो पक्राउ परिसकेपछि अब सुख छैन यो सरकारलाई होइन?
हजुर हजुर,
तपाईँहरूको हिरो पक्राउ परिसकेपछि अब सुख छैन यो सरकारलाई।
हिरो हो र? हिरो होइन, हामी त एउटा ऊ दिन मात्रै नसकेको, भगवान्को ऊ मात्रै दिन नसकेको। हेर्नुहोस् त कति मान्छेको लास विदेशबाट ल्याउनु भयो, उनीहरूको आँसुले के भन्छ? हेर्नुहोस् त कति मान्छेको चाहिँ लाई चाहिँ उहाँले चाहिँ उद्धार गर्न खा, उनीहरूको आँसुले के भन्छ? हामीहरूको व्यवसाय सबै धरापमा गएछ। अब 2 वर्षपछि कुनै व्यवसाय यहाँ चल्नेवाला छैन, कुनै गाडीमा यात्रा गर्ने पेसेन्जर छैन।
त्यसो भए दुर्गा प्रसाईलाई जनताकै मुद्दा उठाएकै कारणले गर्दा पक्राउ गरेको हो यो सरकारले?
के जनताकै मुद्दा उठाएको कारणले आफ्नो सत्ता जाने भएर यो घुमाइ फिराइ दुर्गा प्रसाईसँग डराएको, राजनीति गर्नेले अनेक किर्तनबाजी गरेर यो मुद्दा गरेको हो।
डरायो दुर्गा प्रसाईसँग।
यो मुद्दै होइन, यो मुद्दै होइन।
त्यसो भए अब झन् चर्को रूपमा आन्दोलन अगाडि बढ्छ होइन सर?
किन नबढ्नु? प्रत्येक घरबाट सबै मान्छे उत्रिन्छन्।
के के हुन्छ?
अब सबै मान्छे उत्रिन्छन्, सबैको मुद्दा दुर्गा प्रसाईज्यूले लिनुभएको छ, उहाँको साथ नदिएर हुन्छ? सबैले दिन्छ। अहिले मैले बाटोमा गरेको छु, बिहान यसो जाँदाखेरि दोकानमा सुन्छु दुर्गा प्रसाईको तपाईँले साथ दिनु रहेछ, ओहो ल है हामीलाई पनि भन्नुहोस् भन्ने हजारौँ मान्छे छन्। सबैको मनमुटुमा बसिसक्नुभयो दुर्गा प्रसाई। त्यस कारणले यो अब छेकेर छेकिँदैन, हत्केलाले सूर्य छेकिँदैन, हत्केलाले सूर्य छेकिँदैन, नाङ्लोले हात्ती तर्सिँदैन। हेर्नुहोस्।